यस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईँ सबैलाई स्वागत गर्छु। सदा जस्तै आज पनि हामी युनिट 30 बारे हामी सबै मिनिङहरू पढ्छौँ। यो सबै हेर्दै पढ्नु होला है त। एक नम्बरमा छ खगी, खगी भनेको त्यहाँ। अर्को छ खेसीफान, खेसीफान भनेको सूचना पाटी। अर्को छ खोछोङ साङदाम भनेको जटिल परामर्श। अर्को छ खोङ्गोङ, खोङ्गोङ भनेको सार्वजनिक। अर्को छ ख्वामोक, ख्वामोक भनेको विषय। अर्को छ क्युयोकगुल सिन्छङहादा भनेको तालिमका लागि निवेदन गर्नु। अर्को छ खुक्काफेल भनेको देश अनुसार। अर्को छ खुकयाक क्युयुक भनेको परम्परागत म्युजिक तालिम। अर्को छ खुमयोङ क्युयोक भनेको वित्तीय तालिम। यसै गरी अर्को रहेको छ खिग्वान, खिग्वान भनेको संस्था पाइहाल्यो। खिविक आधा भनेको योजना गर्नु। अर्को छ नाम्गी मेन भनेको छोड्यो भने भनेको। अर्को छ थायङहान भनेको विभिन्न प्रकारका। थेसाङ, थेसाङ भनेको लक्ष्य। थोक्की वानहान भनेको सहयोगको लागि। मान्दुल्दा भनेको बनाउनु। मन्ज, मन्ज भनेको पहिले। मुर्यु जिन्द रिउसो भनेको निशुल्क क्लिनिक्स। मुनउइहादा भनेको सोधपुछ गर्नु। मुनहुवाछे हम्मोल हादा भनेको सांस्कृतिक अनुभूति गर्नु। अर्को छ मिरी, मिरी भनेको पहिले। यो हामी ग्रामरमा गएर नि पढ्छौँ। मिरी भनेर हामीले माथि पढ्यौँ है, पहिले। अर्को छ पाकमुलग्वान भनेको सङ्ग्रहालय। अर्को छ फादा फोसेयो भनेको लिई हेर्नुहोस्। अर्को रहेको छ फ्यौदा, फ्यौदा भनेको सिक्नु। अर्को छ फपरोल क्युयोक भनेको कानुनी तालिम। सापजु, सापजु भनेको रोजगारदाता। साङदाम भनेको परामर्श। साङदामसा भनेको परामर्शदाता। साङदामोल फात्ता भनेको परामर्श लिनु। अर्को छ सेङवाल फपरिल भनेको जीवनयापनको तरिका। सोगे भनेको परिचय। स्विपके भनेको सजिलै। आन्जन क्युयुक भनेको सुरक्षा तालिम। याङबाङ जिन्द्रो भनेको विदेशी तरिकाको उपचार। याङबाङ छिन्द्रो। अर्को छ एर खाजी भनेको विभिन्न प्रकारका है। यसै गरी अर्को रहेको छ याङयाङ ग्योयुक भनेको पौष्टिक आहार सम्बन्धी तालिम। एया खादा भनेको बुक गर्नु। ओसेस भनेको आएर। ओइगुगिन थुङ्ग्रोजोङ भनेको विदेशी परिचय पत्र। ओइगुगिन रेक्जिवान सेन्टर भनेको विदेशी मजदुर सहयोग केन्द्र। इता, इता भनेको एकछिनपछि। इरुवा जिदा भनेको पुरा गर्नु। इयोङ भनेको प्रयोग। इयोङ जा खादु भनेको प्रयोगकर्ता सदस्यता कार्ड। इल्सी भनेको मिति। छावन फोङसारुल हादा भनेको स्वयंसेवा गर्नु, स्वयंसेवा गर्नु है।
अर्को रहेको छ छौन फोङ्सा रुल थाता भनेर हामीले माथि पढ्यौँ। अर्को छ छाङसो, छाङसो भनेको ठाउँ भइहाल्यो। अर्को छ छवै, छवै भनेको हाम्रो। यस युनिट 30 को लास्ट प्याराग्राफको मिनिङ रहेको छ छने, छने भनेको पटक्कै, बिल्कुलै। अर्को छ छिवन फोङ्सारुल हादा भनेको स्वयंसेवा गर्नु, यो हामीले अघि पनि पढेका थियौँ। अर्को छ छेयुक आन्मा दाङ भनेको खेल प्रतियोगिता उत्सव। यसै गरी अर्को छ कम्युनिटी एङ्सा भनेको सामुदायिक उत्सव। टेक्वान्दो भनेको टेक्वान्दो। अर्को छ हान्गुक ग्युयुक भनेको कोरियन भाषा तालिम। अर्को छ हानबाङ छिन्द्रो भनेको आयुर्वेदिक उपचार। अर्को छ हेङसाए छामियाहादा भनेको पर्वमा उपस्थित हुनु। अर्को छ एनवाङ भनेको अवस्था। अर्को छ होमपेज भनेको होमपेज। हजुर, यो भयो इपिएस किताबको सबै युनिट 30 को सबै मिनिङहरू हामीले पढ्यौँ। पछि हामी मिनिङ सकेर च्याप्टरमा पढ्छौँ। यसै गरी इपिएस भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनुहोला। साथै के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनुहोला।